सबैमा नमस्कार, अभिवादन भन्न चाहेँ र यो सुन्दर बिहानी म तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरू माझमा केही सामाजिक सञ्जालबाट केही आफ्नो भनाइहरू राख्नको लागि र विशेष म तपाईँहरूलाई भन्न चाहेको चाहिँ हामीले जिन्दगी बाँचुन्जेल जीवनमा चाहिने एउटा जुन कुराको चाहिँ हामीलाई आवश्यक पर्छ है। विशेष अब हामीले हेर्ने भने आज हाम्रो देशमा मात्रै नभएर सारा राष्ट्रहरूमा र वर्ल्डमै हामीले हेर्ने हो भने चाहिँ मानिसहरू कोही पनि सन्तुष्टि हामी देख्दैनौँ। आज धेरै धेरै धनी धनी मानिसहरू पनि आज संसारमा छन् है, अनि धेरै गरिब मानिसहरू पनि छन् है, धेरै बुद्धिजीवी मानिसहरू पनि छ, धेरै निर्बुद्धि मानिसहरू पनि छ। तर विशेष गरी मैले भन्न चाहेको चाहिँ जस्तोसुकै अवस्थामा किन नहोस् है, मानिस संसारमा आउनको एउटा उद्देश्य छ। मानिस संसारमा आएको चाहिँ केही गर्नको लागि हो है। अनि मानिसको जीवनमा सबै कुरो झुटो भए तापनि हामीले प्र्याक्टिकली रूपमा र थ्योरीमा हेर्ने हो भने चाहिँ सत्य कुरा चाहिँ जीवन र मृत्युलाई मानिसहरूले यो कुरालाई चाहिँ आकलन गर्न सक्नुपर्छ। जन्म अनि मृत्यु सत्य छ। त्यस कारणले गर्दाखेरि यो संसारमा बाँच्नको एउटा उद्देश्य छ र बाँच्दाखेरि हामीले संसारमा आउने जेनेरेसनहरूको लागि र आफ्नो जीवन रहन्जेल, यस संसारमा रहन्जेल हामीले चाहिँ भलाइको लागि चाहिँ हामीले कदर गर्नुपर्छ जस्तो मलाई लाग्छ है। अनि आज तपाईँसँग धन सम्पत्ति रुपैयाँ पैसा छ, सबै कुरो छ, तर तपाईँको मान इज्जत प्रतिष्ठा छैन भनेदेखि त्यो पनि व्यर्थ छ। र आज तपाईँ एकदम गरिब हुनुहुन्छ, एकदम नाजुक हुनुहुन्छ, तपाईँको आर्थिक अवस्था एकदम कमजोर छ, तर पनि तपाईँ दिनरात झगडा झै झगडा र पैसाको लागि मात्रै सम्बन्धको लागि चाहिँ तपाईँ आफ्नो जीवनलाई चाहिँ चलाउन चाहनुहुन्छ भने त्यो पनि व्यर्थ छ है। र मैले जीवनमा सिकेको चाहिँ एउटा पाठ चाहिँ के हो भन्दाखेरि तपाईँको जीवन जस्तो छ त्यसमै धन्यवादी भएर जिउन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ प्रियहरू है। त्यस कारणले गर्दाखेरि आजको यो बिहानी म तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि, हो मेरो पनि व्यावहारिक कुराहरू छ, मेरो पनि आफ्नै जिन्दगी छ, मेरो पनि आफ्नै जिम्मेवारी छ है। तर कोहीसँग पनि अब नराम्रो भएर चाहिँ जीवन जिउन चाहिँ एकदमै त्योभन्दा नराम्रो कुरा केही पनि होइन जस्तो लाग्छ। अनि मेरो जीवनमा पनि धेरै मानिसहरूले, धेरै आफन्तहरूले मेरो जीवनमा पनि हस्तक्षेप गरेको कुराहरू छ, तर म त्यो कुराहरूमा मेरो गुनासो छैन। किनभनेदेखि म कस्तो हो भन्ने कुरा म आफैलाई थाहा छ है। र मेरो मान्यता र मेरो उद्देश्य भनेको चाहिँ कसैलाई पनि लक्षित नगरौँ है, सबैलाई सम्मान गरौँ, सबैलाई सकेको प्रेम देऊ, माया गरौँ है भन्ने मेरो चाहिँ भावना, त्यो खालको सोच विचारमा चाहिँ म अगाडि बढिरहेको मान्छे हुँ है। र मेरो विषयमा धेरै मानिसहरूले धेरै कुराहरू गर्ला, परिचर्चाहरू गर्ला है। जस्तोसुकै अवस्थामा मान्छेले जेसुकै भने पनि है, मेरो गल्ती, मेरो भुल, मेरो अवस्था है मा जस्तोसुकै परिस्थितिहरू आए तापनि मेरो न्याय चाहिँ गडले गर्नुहुन्छ कि है। अनि मानिसले एक दिन यो संसार छोड्नुपर्ने दिनहरू आउँछ है। यो संसारमा हामीले जस्तोसुकै अवस्थामा जेसुकै गरे तापनि पछि आउने जेनेरेसनको लागि, कसैको लागि हामीले गरिदिने हो है, र बाँच्नु आफूलाई गर्ने हो। र म चाहिँ यो उत्साह दिन चाहन्छु तपाईँलाई आज यो भिडियो मार्फत, यो सामाजिक मार्फत, तपाईँ रुपैयाँ पैसामा कहिले पनि घमण्डी नगर्नुहोस् है। रुपैयाँ पैसाले तपाईँलाई कहिले पनि बचाउँदैन है। र एउटा फर इक्जाम्पल दिन चाहेँ, अहिले हर्क साम्पाङ हाम्रो श्रम संस्कृतिको केन्द्रीय अध्यक्षले भन्नुभएको छ नि, श्रम गर नेपाली हो, सरम पर्ने दिन आइसक्यो। सरम पर्ने दिन आइसक्यो भनेको लाज के, सरम भनेको लाज है। अनि श्रम गरौँ नेपाली हो भनेको चाहिँ श्रम भन्नु बित्तिकै हाम्रो नेपालीहरूले चाहिँ के बुझ्छ भन्दाखेरि खोलामा गएर मरिमरि ढुङ्गा बोक्ने, बालुवा ओसार्ने, मरिमरि भारी बोक्ने, मरिमरि काम गर्ने भन्छ। श्रमको अर्थ नि काम हो। र श्रम गर भनेको अर्थ चाहिँ काम गर, कोही पनि बेरोजगार नबसौँ, सबैले काम गरौँ भन्ने एउटा त्यो नारा हो है हर्क साम्पाङज्यूको।
तर मान्छेले श्रम भन्नु बित्तिकै कुनै काम नभएर त्यो ढुङ्गा मात्रै बोक्ने काम हो भन्ने बुझ्छ के है। श्रमको अर्थ कोही पनि बेरोजगार नबसौँ है। अब हामी देख्न सक्छौँ हाम्रो कल्चरमा कति मानिसहरू दिनभरि तास खेलेको देखिन्छ, कति मानिसहरू दिनभरि लुडो खेल्छ, कति मानिसहरू दिनभरि पोट खेलेर जीवन बिताइरहेछ, कति मान्छे दिनभरि वाहियात कुराहरू गरेर चाहिँ समय बिताइरहेको हुन्छ है। तर हर्क साम्पाङले चाहिँ के भन्नुहुन्छ भने सबैजना आफ्नो आफ्नो ठाउँमा बिजी व्यस्त भएर काम गरौँ भन्नुहुन्छ क्या उहाँले चाहिँ है। अनि काम गर्नुपर्छ भन्ने उहाँको चाहिँ त्यो आवाजलाई चाहिँ कदर गर्नुपर्छ प्रियहरू है। अनि अहिले धेरै सामाजिक सञ्जालहरूमा हामी देख्न सक्छौँ नेपालमा यत्रो ऋण छ है, यत्रो ऋण छ नेपालमा, अब ढुङ्गा बोकेर चाहिँ कहिले उस्किन्छ भन्छ क्या। यो भन्ने व्यक्तिहरूलाई चाहिँ म भन्छु त्यो ऋण कसरी भयो त? आज श्रम गरेको भए त्यो दिन त्यो ऋण हुन्थ्यो त? अनि नेतृत्व पङ्क्तिमा पुगेर चाहिँ मानिसहरू के गर्छ? उपर खुट्टी लाउने, टाई सुट कोट लाउने, मोज मस्ती गर्ने हैन, अनि काम नगर्ने, काम नगराउने। कामै नगरे पनि एउटा काम गर्ने रुल्स त बनाइदिन सक्थ्यो नि त त्यसले, त्योहरूले होइन। त्यो कारणले गर्दाखेरि अब हुनेवाला केही पनि छैन। अबको देशमा हामीले नेतृत्व गर्ने हो भने, देशलाई परिवर्तन गर्ने हो भने श्रमको आवश्यक पर्छ। तपाईँहरू आजभन्दा 22 वर्षको हिस्ट्री हेर्नु, दक्षिण कोरियालाई तपाईँले निहाल्नु, आजभन्दा 22 वर्ष पछाडि कस्तो थियो र त्यो अहिलेको 22 वर्ष अगाडि कस्तो भयो दक्षिण कोरिया, के को कारणले भयो है। तपाईँ आफै पनि विचार गर्नु कि तपाईँ आफ्नो परिवार चलाउनलाई तपाईँ काम गर्नुहुन्न भने तपाईँको परिवारमा चाहिँ के हुन्छ, अभावहरू आउँछ कि। र सबैजनाले काम गर्यो भने सबै परिवार के हुन्छ, भरपूर्ण, सबै कुरामा चाहिँ भरिपूर्ण हुन्छ। संसारमा मात्रै नभएर नेपालमा मात्रै सबै नेपालीले, सबै मेम्बरहरूले, सबै परिवारको मेम्बरले काम गर्न सक्नेले काम गर्यो भने के हुन्छ, समृद्धि त्यत्तिकै आउँछ क्या हरेक कुरामा। खेतबारी बाँझो राख्ने, कामै नगर्ने, कृषकहरूले राम्रो तरिकाले अब गाईबस्तु नपाल्ने है। अनि अब यो त जे गर्दा पनि भयो नि है। अनि अहिले के छ, सबैजना पैसाको पछि लागेको छ। अनि अहिले त के छ भने फेरि समय पनि त्यस्तै छ, पैसा भयो भने मात्रै सबै कुरो हुने समय छ अहिले चाहिँ है। खबरदार यो विचार गर्नु, अहिले चाहिँ पैसा भयो भने मात्रै सबै कुरो हुन्छ। तर हामी त अहिलेको लागि मात्रै बाँच्ने होइन, अब अझै पनि धेरै वर्ष बाँच्नुपर्छ। तर यो भिडियो हेर्दै गर्दाखेरि म तपाईँलाई के भन्छु भने अब यस्तो दिनहरू सुरु हुँदैछ कि है, म पनि एउटा पेसागत रूपमा म पनि प्योर कृषि होइन, म पनि उत्पादन गरेको छैन, मैले पनि कतैबाट कमाएर चामलको बोरा नै किन्ने हो। तपाईँहरू कोही कलम चलाउनुहुन्छ है, तपाईँहरूले पनि तपाईँको त्यो तनखा सेलरी आइसकेपछि तपाईँले पनि बजारबाटै सबै कुरो किनेर तपाईँको जीवनलाई बचाउने हो कि। तपाईँले पनि गएर खेतमा गएर धान उत्पादन गर्नुभएको छैन, बारीमा गएर मकै तपाईँले उत्पादन गर्नुभएको छैन, खाद्य पदार्थ तपाईँले उत्पादन गर्नुभएको छैन, सबै हामीले बजारबाटै निर्यात गरेर हामीले चाहिँ उत्पादन त्यहाँ आउँछ। त्यहाँ आइसकेपछि चाहिँ हामीले किनेर आफ्नो किचनमा लगेर त्यसलाई प्रयोग गरेर हामी जिराखेका छौँ। तर हर्क साम्पाङले भनेको कुरा के हो भन्दाखेरि श्रम गरौँ नेपाली हो, सरम पर्ने दिन आइसक्यो भनेको चाहिँ काम गरौँ नेपाली हो, अब लाजमा पर्ने दिन आइसक्यो भनेको छ कि। तपाईँ राष्ट्र ब्याङ्कको म्यानेजरै किन नहुनुहोस्, तपाईँको करोडौँ रुपियाँ पैसा होला, तपाईँ बिल गेट्स चाहिँ किन नहुनुहोस्, तपाईँसँग अरबौँ पैसा होला है। चाहे संसारको धनी व्यक्ति नै तपाईँ किन नहुनुहोस्, तपाईँसँग अरबौँ करोडौँ पैसा छ। तर तपाईँसँग एक दिन यस्तो समय आउँदैछ तपाईँको जीवनमा तपाईँसँग करोडौँ करोडौँ पैसा हुन्छ, तपाईँले एक मुठी चामल किन्नु नपाउने समय आउँदैछ। र त्यो समयमा तपाईँको भोक त्यो पैसा खाएर तपाईँको मेटिँदैन। विचार गर्नुहोस्। अहिले पनि हाम्रो तथ्याङ्कमा हेर्ने भने इन्डियाले चामल कुनै पनि खाद्यान्न दिएन भने नेपालको उत्पादनले 30%लाई पनि खानु पुग्दैन। तर एउटा कुरो के छ भन्दाखेरि विश्वको तथ्याङ्कमा हेर्ने भने इन्डियामा पनि धेरैभन्दा धेरै छिटो जनसङ्ख्या वृद्धि भएको राष्ट्र भनेर चिनिन्छ अहिले। अब कुनै समय इन्डियालाई पनि खानु नपुग्ने दिनहरू आउँदैछ।
यदि उसको देशको जनतालाई खानु पुग्दैन भने त्यहाँको सरकारले अरू राष्ट्रलाई उसले खाँदैन, दिँदैन के। र हाम्रो यो भ्रष्टाचारीहरूले नि, भ्रष्टाचारी यो कङ्गाल, यो नर्ककुण्डमा जाने यो भ्रष्टाचारी नेताहरूले नि यो रुल्सलाई पहिले फलो गरिदिएको भएदेखि कृषकको लागि कुनै पनि खेतीबारी बाँझो हुनुहुन्न भनेर एउटा नारा आवाज उठाइदिएर टाइम टाइममा मलहरू उत्पादन अब होइन, युरिया मलहरू, विभिन्न कम्पोस्ट मलहरू चाहिँ होइन अब सबै उत्पादन बिक्री वितरण सही टाइममा मार्केटमा लिइदिएर अनि घर घरै कृषकहरूकोमा पुर्याइदिएको भएदेखि कृषकहरू पनि त्यति निराश हुन्थेन होला र उनीहरूले राइट टाइममा काम पनि गर्थ्यो होला। एउटा रुल्सलाई फलो गरिदिएको भएदेखि त्यो पनि हुन्थ्यो होला। तर यो गद्दार, यो घिनलाग्दा यो नेताहरूले नि के गर्यो थाहा छ? भएभरको चाहिँ के भयो, नेपालमा भएको जति पनि कल कारखानाहरू, बाँसबारी जुत्ता कारखाना भए, तपाईँ यो पूर्व जाने बेलामा यो कदमा कतेर जानुहोस्, धेरै कल कारखाना फ्याक्ट्रीहरू चाहिँ पुरै भुट बङ्गाल भएर चाहिँ थन्केर बसेको छ। यो सबै यो खातेहरूले गरेको हो के। यसले किन गर्यो भन्दाखेरि यो खातेहरू त इन्डियाको रिमोटले चल्ने हो नि त। अस्ति त्यो गजडिया बालेनको त्यो जेनजी आन्दोलनमा हेर्नु त, त्यो गजडिया बालेन इन्डियाको रिमोट रहेछ भन्ने के त्यतिखेर थाहा पाइयो हो कि होइन? यो सबै इन्डियाको रिमोटले चल्ने हो होइन। यसले के भन्यो, तैँले सबै कुरो तैँले बन्द गर, सबै म इन्डियाबाट दिन्छु, तँलाई पर्सेन्ट छुट्याइदिन्छु भनेर योले सबै बन्द गरे हो। तर यसको नतिजा अब यिनीहरूले बिस्तारै थाहा पाउँदैछ, किनभने अहिले कलियुग हो, अनुग्रहको समय हो। यसले गरेको पाप चाहिँ यही जुनिया भोग्नुपर्छ यसले। पहिला जस्तो चाहिँ तैँले पाप गरिस् तेरो पुस्तालाई, तेरो जेनेरेसनलाई भन्ने होइन, यसले यही चुनीमा योहरूले भोग्नुपर्छ। र अहिलेसम्म हामीले विगतमा हेऱ्यौँ, योहरूले अहिलेसम्म अब देशलाई अब नेतृत्व गर्यो, कुनै कुरो परिवर्तन भएन, सधैँ दासत्वमा रहनुपर्ने, दासत्वमै बस्नुपर्ने नेपाली जनताहरू। त्यस कारणले गर्दाखेरि अब आम जनता, नेपालको जनताहरूले राम्रो कुरालाई चाहिँ हामीले चाहिँ समेटेर अगाडि बढ्नुपर्नेछ, राम्रो नेतृत्व पङ्क्तिलाई हामीले छान्नुपर्नेछ। यहाँ कुनै जातपात छैन, जातपात भन्ने कुराहरू दुईटा मात्रै हो, महिला अनि पुरुष। कुनै कुराले कसैले चाहिँ आफ्नो अनुहार हेरेर, आफ्नो ऊ गरेर चाहिँ, आफ्नो हुलिया हेरेर चाहिँ जातपात छुट्याउँछ भने त्यो जस्तो पापी र त्यसले जस्तो मृत्यु पछाडि नर्कमा गएर भोग्नुपर्ने सजाय त्योभन्दा ठुलो डरलाग्दो त्यसको जीवनमा केही पनि छैन। एक दिन किनभने आफ्नो आफ्नो पृथ्वीमा गरेको लेखा बुझाउनु पर्छ एक दिन है, न्याय हुन्छ मृत्यु पछाडि पनि, त्यो बुझाउनै पर्छ सबैले। त्यस कारणले गर्दाखेरि सबै हिसाब किताब माथि लेखेर राखेको छ, तँहरूले कस्तो काम गरेको छस् र मैले कस्तो संसारमा काम गरेको छु भन्ने कुराहरू चाहिँ हिसाब किताब चाहिँ एक एक गरी क्यालकुलेटर हानेर चाहिँ माथि चाहिँ राखिएको छ है। विचार गर है, तँहरूले जतिसुकै देशमा तैँले नेतृत्व गरिस्, कतिलाई रुवाइस्, कतिलाई मारिस्, कति निर्दोष मानिसहरू अहिले पनि कति कारागारमा छन्, कति अब दिसापिसा एकै ठाउँ भएर चाहिँ बसिरहेको छ है, कति अब कतिजना चाहिँ अब के भयो मारियो, कतिजनालाई चाहिँ अब राँडी बनाइयो, कतिलाई रन्डु बनाइयो, कतिलाई तुहुरा बनाइयो, कतिलाई बाबामा बिना विहीन बनाइयो है। अनि किन राँडा राँडी भन्ने भन्दाखेरि समाजले के भन्छ भने बुढी मरेकोलाई राँडा भन्छ, बुढा मरेकोलाई राँडी भन्ने एउटा समाजको त्यो एउटा आवाज बोली छ। त्यस कारणले गर्दाखेरि यो कसले गर्यो भन्दाखेरि सबैभन्दा खतरा शैतानको शक्तिले गर्यो। जो शैतानबाट चलाएको थियो नि त्यसको हृदय सोच विचार त्यसले गर्यो। र त्यो अर्को जीवनमा हेर्ने भने नि आज त्यसको कुनै पनि कुरामा त्यसलाई चाहिँ सन्तुष्टि छैन। त्योसँग रुपियाँ पैसा टन्न छ, त्योसँग भने जस्तो परिवार छैन, भने जस्तो आफ्नो जेनेरेसन आफ्नो सन्तान छैन है। त्यस कारणले गर्दाखेरि जति तैँले धनी हुने कोसिस गर्छ, भ्रष्टाचार गर्ने कोसिस गर्छस् नि, तैँले कति खान्छस्? तैँले करोडौँ भ्रष्टाचार गर्छस्, तैँले करोडौँको त्यसले तेरो पेटमा त्यो आँट्दैन, तैँले लोभले त्यो कुराहरूलाई चाहिँ तैँले कुहाएर राख्छस्। जस्तै अस्ति सेरेको घरमा पैसा जल्यो नि, जसरी त्यो पैसा त्यसरी ढुँडी परेर बसेको थियो, त्यही पैसा चाहिँ आज नेपाली जनताहरू खान नपाएकोलाई, सडकमा सुतेकाहरूलाई, भुइँ पाटलको ओछ्यान आकाशको छानो ओढेर सुत्नेहरूलाई अनि खान नपाएको अनाथ बालबच्चालाई दिएको भएदेखि त्यसले पुण्य कमाउँथ्यो नि त। तर त्यसले त कुहाएर राखेको थियो नि त पैसा त पुरै धुसी पारेर। त्यसको पनि तैँले न्याय पाउनुपर्छ एक दिन, बुझिस्? र अब सोच, अबको नेतृत्व पङ्क्तिमा तिमीहरूको कुनै पनि अब योजना नबनाए हुन्छ, नगए हुन्छ। किनभनेदेखि सत्यले मात्रै सबै कुरोमा विजय गर्न सक्छ। अब सत्यको आवाज पूर्वबाट एउटा झुल्किएको ताराले मात्रै गर्न सक्छ है। यति कुरा विचार गर्नु, यति कुरा विचार गर्नु। कसैले जातपातको कुराहरू लिएर आउँछ भने त्योभन्दा ठुलो अपराध केही पनि हुनेवाला छैन। पृथ्वीमा सबैलाई बस्ने अधिकार छ। पृथ्वीमा सबैलाई आफ्नो आफ्नो गर्ने जिम्मेवारी गडले दिएर पठाएको छ। अनि मानिस चाहिँ पृथ्वीमा जन्मेको केही गर्नको लागि हो, टोयलेट फोहोर पार्नु र पृथ्वीको बोझ हुनलाई होइन। त्यस कारणले गर्दाखेरि केही गरौँ साथी हो, राम्रो मान्छेलाई चिनौँ, राम्रो मान्छेलाई छानौँ, देशलाई विकास गरौँ, देशलाई समृद्धि गरौँ। तपाईँ हामीले त दुःख पायौँ पायौँ र हाम्रो पछाडि आउने जेनेरेसनले दुःख नपाओस्। आज यही नेपालमा सबै कुरो रुल्स रेगुलेसन राम्रो बनाएर यही देशमा डेभलप गऱ्यो भने कोही पनि विदेश जान पर्दैन, हाम्रै यही देशमा सबै कुरो छ है। किन आज अब रातारात मानिसहरू नेपाली जनताहरू विदेशमा पलायन हुनुपर्ने? म पनि कुनै समय विदेशमा दुःख गरेर आएको मान्छे हो है। किन पलायन हुनुपर्छ त? यहाँ केही कुरो छैन, केही कुरोको व्यवस्था गरिएको छैन। किन गरिएको छैन? आज यहाँनिर व्यवस्था गरियो भने त यहाँ चलाक चनाखो धेरै एजुकेटेड व्यक्तिहरू यहीँ नेपालमा रहन्छ। त्यो कारणले गर्दाखेरि लाटागाँडाले देश चलाउनु पाउँदैन नि। त्यही भएर यो यिनीहरूले यो सिस्टम नबनाएको। योहरू कति दिन बाँच्छ र अब? धेरै वर्ष बाँच्छ भने 2-3 वर्ष, 2-3 वर्ष बाँच्ने हो यिनीहरू, त्यति पनि बाँच्न सक्दैन अब, किनकि पापको ज्याला मृत्यु हो। अब यिनीहरूलाई सबै जनताको त्यो आत्माले नै दुखाइदिएर यिनीहरू छिटै जान्छ नै। कोही सुगरले जाला, कोही प्रेसरले जाला, कोही हार्ट एट्याकले जाला, जाने नै हो यिनीहरू। तर अब यो बुढो दिमाग खुस्किएको हावादारी जेपिटी गर्ने यस्ता थुते नेताहरू काम छैन। र जसले त्यो थुते नेताको पछि गर्छ त्यो झोले हो, एक नम्बर झोले हो है, एक नम्बर झोले नै हो त्यो। त्यस कारणले गर्दाखेरि राम्रो कुरालाई हामीले फलोअप गरौँ, राम्रो कुरालाई आवाज उठाउँ। तर श्रम भन्नु बित्तिकै तपाईँ यो नबुझ्नुहोस् है, खोलामा गएर ढुङ्गा बोक्ने मात्रै नसम्झिनुहोस्। श्रम भनेको, श्रमको अर्थ काम हो, काम जे पनि गर्नुपर्छ। श्रम गरौँ भनेको काम गरौँ भनेको हो होइन। तपाईँ जुनसुकै अवस्थामा रहेर काम गर्नुहोस्, तपाईँले सक्नुहुन्छ। तपाईँ हलो जोत्नु पनि श्रम हो, गाडी चलाउनु पनि श्रम हो है, टिचरले स्कुलमा गएर पढाउनु पनि त्यो पनि श्रम हो होइन। र त्यो कारणले गर्दाखेरि हामीलाई उपयोगी हुने श्रम हामीले गर्नुपर्छ, काम गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि कुन कुराले चाहिँ हामीलाई फाइदा पुर्याउँछ र कुनले बेफाइदा पुर्याउँछ भन्ने पनि त्यो पनि फरक छ श्रममा। तपाईँ दिनभरि तास खेल्नुहुन्छ, त्यो चाहिँ तपाईँको जीवनमा हानिकारक छ। हाम्रो जीवनमा फाइदा हुने श्रम हामी सबैले गरौँ है। त्यस कारणले हामी श्रम गऱ्यौँ भने हाम्रो नेपाल त त्यत्तिकै राम्रो छ, प्राकृतिकमा एकदमै धनी देश, सबै कुरो नेचुरली राम्रो छ। सिधै हाम्रो सफा सुग्घर बाटोघाटो, राम्रो नियम कानुन भयो भनेदेखि हाम्रो सबै कुरो यहीँ नेपालमै हुन्छ। अनि हाम्रै नेपाल सिङ्गापुर हुन्छ, अनि हाम्रै नेपालमा सबै कुरो हुन्छ। तपाईँलाई यहीँ पैसा कमिन्छ, तपाईँको यहीँ सबै कुरो व्यवस्था राम्रो हुन्छ, तपाईँको सबै कुरो यहीँ भइसकेपछि किन विदेश जानु पर्यो? आफ्नै देशमा बस्ने रमाउने। त्यस कारणले गर्दाखेरि अब हामीले सोच्नुपर्ने दिन आएको छ र यो समय पनि हामीले सोच्न सकेन र यो कुरालाई नै हामीले चिन्न सकेनौँ भने चाहिँ योभन्दा ठुलो पछुतो र घाट हाम्रो जीवनमा र हाम्रो पछाडि आउने जेनेरेसनमा हुनेवाला केही पनि छैन साथी हो। त्यस कारणले गर्दाखेरि राम्रो कुराहरूलाई हामीले फलोअप गरौँ है त आजबाट।